विश्वकप अन्तर्गतको निकै नै महत्त्वपूर्ण खेलमा नेपाली टिमको शानदार प्रदर्शन आज हामीले देख्न पाएका थियौँ। टस जितेर नेपाली टिमले बलिङ गर्ने निर्णय गरेको थियो, जुन नेपालका लागि उत्कृष्ट साबित हुनुका साथसाथै साउथ अफ्रिका जस्तो बलियो टेस्ट राष्ट्रलाई नेपाली टिमले राख्न सफल भएको थियो। नेपाली टिमका लागि भिडियो लाइक, च्यानललाई सब्सक्राइब र कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। टस हारेर ब्याटिङको निम्तो पाएको साउथ अफ्रिकाको टिमबाट क्विन्टन डिकक 10 रन बनाएर मात्र आउट भएका थिए। पछि हेन्ड्रिक र एडम मार्क्रमले पारीलाई केही सम्हाल्ने प्रयास गरेका थिए। एडम मार्क्रम 15 रन बनाएर आउट हुँदा ओपनर ब्याट्सम्यान हेन्ड्रिकले 49 बलमा 43 रनको शानदार योगदान गरेका थिए। योभन्दा अघि उत्कृष्ट प्रदर्शन गरिराखेका हेन्ड्रिक र क्लासन आज खेलमा सस्तैमा समेटन पुगेका थिए। क्लासनले 5 बलमा 3 रन बनाउँदा डेभिड मिलरले 10 बलमा 7 रन बनाएका थिए। स्टुबले पारीलाई सम्हाल्ने प्रयास गरेका थिए। उनले 18 बलमा 27 रन प्रहार गर्दा जेसन 1 रन र रबाडा 0 रनमा आउट भएका थिए। आज नेपाली लेग स्पिनर बलरहरूको बोलबाला रहेको थियो, जस अन्तर्गत दिपेन्द्रले 4 ओभरमा 21 रन खर्चेर 3 विकेट चट्काउन सफल भएका थिए। कुशल भुर्तेलले 4 ओभरमा 19 रन खर्चेर 4 विकेट चट्काउन सफल भएका थिए। लामो समयपछि राष्ट्रिय टिममा कमब्याक गरेका सन्दीप लामिछानेको प्रदर्शन पनि उत्कृष्ट किसिमको रहन पुग्यो। सन्दीपले 4 ओभरमा 18 रन खर्चेर साउथ अफ्रिकाको टिमलाई दबावमा राखेका थिए। साउथ अफ्रिकाले दिएको 116 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको नेपाली टिम राम्रो सुरुवात गर्न पुगेको थियो। नेपाली टिमले 7.2 ओभरमा पहिलो विकेट गुमाउँदा कुशल भुर्तेल व्यक्तिगत 13 रनमा आउट भएका थिए। रोहित कुमार पौडेल 0 रनमा आउट हुँदा नेपाली टिम केही दबावमा परेको थियो। आसिफ शेख र अनिल कुमार शाहले पारीलाई सम्हालेका थिए। आसिफ शेखले 49 बलमा 42 रनको पारी खेल्दा उनले 4 चौका र 1 छक्का समेत प्रहार गरेका थिए। गरेर अनिल कुमार शाहले 24 बलमा 27 रनको पारी खेल्दा 1 छक्का र 3 चौका प्रहार गर्दै आसिफ शेखसँग उत्कृष्ट किसिमको साझेदारी समेत नेपाली टिमका लागि गर्न पुगेका थिए। त्यसपछि नेपाली टिम एकपछि अर्को विकेटहरू गुमाउँदै कुशल मल्ल 3 बलमा 1 रन बनाएर आउट हुँदा गुलसन झा र सोमपाल कामीले पारीलाई सम्हाल्दै नेपाली टिमलाई जिततर्फ उन्मुख गराएका थिए। 3 बलमा 8 रनको आवश्यकता पर्दा नेपाली टिमको तर्फबाट मात्र 7 रन बनेपछि नेपाली टिम 1 रनले खेल पराजित हुन पुगेको छ। निकै नै रोमाञ्चक बनेको खेलमा नेपाली टिम अन्तिम बलमा गुलसन झा रनआउट हुँदै नेपाली टिमले इतिहास रच्ने अवसर गुमाउन पुगेको हो। 1 बलमा 2 रनको आवश्यकता परिरहँदा गुलसन झा रनआउट हुँदा नेपाली टिमले इतिहास रच्ने अवसरका साथसाथै सुपर 8बाट पनि आफ्नो दावेदारी समाप्त गरेको छ। सिले 4 ओभरमा 19 रन खर्चेर 4 विकेट चट्काउँदा भुर्तेलले 4 ओभरमा 27 रन खर्चेर 1 विकेट चट्काएका थिए। एडम मार्क्रमले 2 ओभरमा 8 रन खर्चेर 1 विकेट चट्काउँदा नेपाली टिमलाई सस्तैमा समेट्न पुगेको हो। नेपाली बलरहरूको निकै नै तारिफ गर्नुपर्छ आदरणीय दर्शक महानुभाव। नेपालको निकै नै कमजोरीको रूपमा रहेको मध्यक्रमको ब्याट्सम्यानले आज साथ नदिँदा नेपाली टिम जितेको खेल हार्न पुगेको छ र यस्तो किसिमको सुवर्ण अवसर नेपाली टिमले विरलै प्राप्त गर्नेछ। नेपाली टिम जुन किसिमको उत्कृष्ट किसिमको फर्म र प्रदर्शन गरिराखेको थियो, आज खेल जित्दै सुपर 8को ढोका नेपाली टिमसँग प्रशस्त रहेको थियो। महत्त्वपूर्ण खेल 1 रनले गुमाउँदै नेपाली टिम सुपर 8बाट बाहिर हुनुका साथसाथै कीर्तिमानी टेस्ट टिमलाई पराजित गर्ने सपना सपनामै सीमित राखेको छ। बलरहरूको उत्कृष्ट प्रदर्शन, फिल्डिङमा पनि शानदार प्रदर्शन, तर ब्याटिङको मध्यक्रमको शानदार प्रदर्शन गर्न नसक्दा नेपाली टिम साउथ अफ्रिकासँग पराजित हुँदै दोस्रो चरणको सपनाबाट बाहिरिएको छ। आजको खेलमा जस्तो किसिमको अम्पायरिङ भयो त्यो पनि नेपाली टिमलाई हारको लागि कारण बन्न सक्छ, किन भन्दाखेरि एलबिडब्लुमा कुशल भुर्तेललाई त्यो एलबिडब्लु मिलेको थिएन। आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला।